प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आए दिन वर्तमान सरकार ढल्नै लागेको बताउने गरेका छन्। अहिलेको ओली नेतृत्वको सरकार छिट्टै नै ढल्ने र त्यसपछि बन्ने सरकारमा कांग्रेस नै आफ्नो पार्टनर बन्ने दावी प्रचण्डले गर्दै आएका छन्। अर्कातर्फ यसअघि आफू सरकारमा हुँदादेखि नै भलै त्यतिबेला कांग्रेसलाई साइजमा राख्न किन नहोस्, वामपन्थी वा कम्युनिस्ट एकता वा समाजवादीहरूको मोर्चा बनाउन उनी कसिएका थिए। अहिले सरकारबाट बाहिरिँदा पनि उनको त्यो प्रयास जारी छ। उनको यो प्रयास र एमालेका केही नेताहरूको हाउभावले फेरि पनि नेपाली कांग्रेसको मुटुमा ढ्याङ्ग्रो बज्न थालेको छ। हुन त कांग्रेसले आफ्नो साथ छाडेर माओवादीसँग मिल्न जाला भनेर ओलीलाई पनि डर नभएको होइन, जसका लागि उनी बेला बखत आफूले देउवालाई कुर्सी सुम्पिने मिति दोहोऱ्याइरहेकै हुन्छन्। तर पछिल्लो समय भने एमालेलाई भन्दा पनि बढी कांग्रेसको मुटु पोल्न थालेको देखिन्छ। त्यसैले त एमाले र माओवादीका नेताहरूबीच भएको टेलिफोन संवादमा समेत कांग्रेसले स्पष्टीकरण दिन थालेको छ। शनिबार शंकर पोखरेल र वर्षमान पुनबीच टेलिफोन संवाद भएको थियो, जसका बारेमा पछि दुई नेताबीच आरोप प्रत्यारोप समेत चल्यो। यी दुई नेताहरूबीच भएको संवाद र आरोप प्रत्यारोपमा भने कांग्रेसका पूर्व प्रमुख सचेतक समेत रहिसकेका केन्द्रीय नेता एवं गृहमन्त्री रमेश लेखकले स्पष्टीकरण दिएका छन्। लेखकले दुई नेताको संवादले सत्ता गठबन्धनमा समस्या नहुने बताएका छन्। धनगढीमा आज सञ्चारकर्मीसँग कुरा गर्दै एमाले महासचिव शंकर पोखरेल र माओवादी उपमहासचिव वर्षमान पुन बीच फेरि वाम गठबन्धन गर्ने संवादले सत्ता गठबन्धनमा कुनै समस्या नहुने उनको जिकिर रहेको छ। कुन नेताले कहाँ के बोल्छन् त्यो उहाँहरूको व्यक्तिगत र राजनैतिक कुरा हो, तर संस्थागत रूपमा नेपाली कांग्रेस र एमाले बीच सत्ता सञ्चालनमा कुनै समस्या छैन, लेखकले भने। त्यो उहाँहरू दुईजना बीचको राजनीतिक गफ होला, तर त्यसले सरकारलाई कुनै समस्या छैन। गृहमन्त्री लेखकले नेपाली कांग्रेस र नेकपा एमाले बीच सरकार सञ्चालनमा कुनै समस्या नभएको र दुई दल बीचको सम्झौता अनुसार 2084 को निर्वाचनसम्म सरकार चल्ने पनि बताए। सरकारले आफ्ना कामलाई गति दिने उद्देश्यले अध्यादेश ल्याउँदै गरेको बताउँदै लेखकले उचित समयमा संसदमा पेश गरेर पास हुने पनि बताए। तर सरकारले ल्याएको अध्यादेश तथा सदनमा पेश गर्ने भनिएका कतिपय विधेयकहरूमा कांग्रेसकै नेताहरूले असन्तुष्टि व्यक्त गरेका छन्। सामाजिक सञ्जाल सम्बन्धी लगायतका विधेयकमा कांग्रेसका दुवै महामन्त्रीहरूले परिमार्जन आवश्यक रहेको बताएका छन्। यद्यपि गगन थापाले पनि अहिलेको सरकार 84सम्मै जाने दावी गर्दै आएका छन्। कांग्रेस र एमाले दुवैले सरकारको आयुका बारेमा एकै दावी गरिरहँदा दुवै एकअर्काप्रति सशंकित भने देखिएका छन्। माओवादीले बीचमा बसेर खेल खेलिरहँदा दुवै दलहरूबीच शंकाको बिउ झाँगिँदै गएको छ। एमाले माओवादीसँग अध्यादेश संसदबाट स्वीकृत गर्न साथ खोज्नु अनि विगतमा नेताका टाउका जोडेर गरिएको पार्टी एकता असफल भएकाले अब कार्यकर्ताका मन जोडेर बलियो कम्युनिस्ट आन्दोलनको निर्माण अबको बाटो भन्ने एमालेको लाइनले कांग्रेस झस्किनु स्वाभाविक नै हो। शंकरले वर्षमानलाई फोन गर्नुको अन्तर्य त्यसका लागि वातावरण तयार गर्नु पनि त हुन सक्दछ भन्नुले महत्त्वपूर्ण अर्थ राख्ने केहीको बुझाइ छ, तर यो कांग्रेसमाथिको दबाव बनाइराख्ने रणनीति बाहेक अरू केही नभएको पनि केही ठान्दछन्। यसबीच नेकपा एकीकृत समाजवादीका तर्फबाट पनि एमालेलाई सकारात्मक संकेत मिलेको छ। आज मात्रै नेकपा एसका सम्मानित नेता झलनाथ खनालले केपी शर्मा ओली नेतृत्वको सरकार ढालेर अर्को जनमुखी सरकार बन्ने अवस्था नरहेको बताएका छन्। विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै पूर्व प्रधानमन्त्री खनालले ओली सरकार ढालेर अर्को जनमुखी सरकार बन्ने अवस्था नरहेको बताएका हुन्। खनाल ओलीप्रति सकारात्मक देखिरहँदा यता माओवादी अध्यक्ष पुष्पकमल दाहालले भने प्रधानमन्त्री केपी शर्मा ओली एमालेको नेतृत्वमा रहुन्जेलसम्म वामपन्थी एकता सम्भव नरहेको बताएका छन्। सोमबार जनकपुर धाम विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै अहिले देशको स्थिति सहज रूपमा अघि बढ्न नसकेको उनले बताएका छन्। प्रधानमन्त्री ओली अहिलेको आन्दोलन परिवर्तन बर्बाद गर्न र संविधान खारेज गर्न चाहने व्यक्ति भएको आरोप समेत अध्यक्ष दाहालको छ। मधेसी जनताका लागि दुई पटक संसदमा संविधान संशोधनको प्रस्ताव दर्ता गर्दा प्रधानमन्त्री ओलीले नै रोकेको उनले आरोप लगाएका छन्। प्रचण्डले एमालेमा ओलीको नेतृत्वमाथि आरोप लगाइरहँदा पछिल्लो समय एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता बढेको छ। एमालेका नेता कार्यकर्तासँगको उनको बाक्लो भेटघाट र त्यस क्रममा जतिखेर देश वा पार्टीलाई आवश्यकता पर्छ त्यति बेला जुनसुकै स्वरूपमा पनि आफूले जिम्मेवारी लिन सक्ने उनको अभिव्यक्तिले एमालेमै तरङ्ग पैदा भएको छ।